या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला र दर्शकवृन्द, यहाँहरूलाई यो प्रातःकालीन समयमा न्यानो अभिवादनका साथ हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम भविष्य दर्पणको तर्फबाट र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल आषाढ महिनाको 27 गते शुक्रबार, चन्द्रमाका आधारमा चन्द्रमानुसार या चान्द्रमासका अनुसार श्रावण कृष्ण पक्ष प्रतिपदा तिथि रहेको छ भने नक्षत्रमा पूर्वाषाढा नक्षत्र, वैधृति योग, बालवकरण दिवा 2:06:57, तत्पश्चातको समय कौलवकरणको रहनेछ। चन्द्रमा धनुराशिमा रहनेछन् 12:55:29 र त्यस्तै गरेर सूर्योदय भएको छ प्रातः 5:16:59 हुने, सूर्यास्त हुँदैछ साँझ 7:34 11 जुलाई 2025 रहेको छ आजको दिन। र यो दिन या आजको दिन यहाँहरूको सुखद बितोस् रहोस् भन्ने कामना गर्न चाहन्छु। र दर्शकवृन्द, यहाँहरूले पठाउनुभएका जनमितिका साथै नवग्रह दशा फलको बारेमा आज हामी चर्चा गर्नेछौँ र यहाँहरूले पठाउनुभएका इमेल त लिने नै छौँ र प्रत्यक्ष रूपमा प्राप्त हुने टेलिफोनहरूलाई पनि हामी स्थान दिनेछौँ यो बसाइमा। यदि तपाईँका मनमा या तपाईँहरूमा केही ज्योतिषीय प्रश्नहरू छन् भने या आफ्नो भूत भविष्य र वर्तमानका बारेमा केही जान्न इच्छा छ भने हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ र त्यसका लागि यहाँहरूले आफ्ना टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा हामीलाई सम्पर्क गर्नुहोला। र दर्शकवृन्द, नवग्रहको दशाफल कस्तो हुन्छ त, ग्रह दशाले कस्तो प्रभाव पार्छन् त, यसका बारेमा जानौँ। किनकि तपाईँ हाम्रो सामु जन्मका आधारमा नौवटा ग्रहको दशाचक्र घुमिरहन्छ। मूल दशा, अन्तर प्रत्यन्तर, प्रतिप्रत्यन्तर जति सूक्ष्म पनि लान सकिन्छ यो दशालाई। र यसका बारेमा कस्तो हुन्छ त, फल के हुन सक्छ भन्ने मनमा प्रश्न छ भने आज हामी यसकै बारेमा चर्चा गर्नेछौँ यो बसाइमा। र यो मात्र ग्रह दशाको बारेमा हामी चर्चा गर्नेछौँ, किनभने शुभ र अशुभ त गणना पश्चात मात्र थाहा हुन्छ। नौवटा ग्रहको दशा अन्तर्गत कस्ता फलहरू प्राप्त हुन सक्छन् भन्ने विषय छ। त्यस्तै गरेर सूर्यको बारेमा सूर्यबाट उठान गरौँ। सूर्य भनेको एउटा पराक्रमी ग्रह पनि हो, साहसी ग्रह पनि हो। यसको शुभ प्रभाव कस्तो हुन्छ यसको दशामा भने आत्मविश्वास बढ्ने हुन्छ, नेतृत्व क्षमता, सम्मान र सरकारी यानि कि सार्वजनिक कार्यमा उच्चतम सफलता प्राप्ति हुन्छ यो दशामा यदि शुभ ग्रह भएर बसेको छ भने। त्यस्तै गरेर अशुभ यसको प्रभाव के हुन्छ भने अहङ्कार बढ्छ, यसले अहङ्कार बढाउँछ, अहमता बढाउँछ, घमण्ड बढाउँछ यो ग्रहले र विभिन्न झैझमेलाहरू प्राप्त आइपर्न सक्छन् सार्वजनिक जीवनमा। मतभेद बढाउँछ यो ग्रहले सार्वजनिक जीवनमा। त्यस्तै गरेर मतभेद त बढ्छ बढ्छ, यदि अशुभ छ भने पितासँग पनि सैद्धान्तिक मतभिन्नताका साथसाथै दूरी बढाउँछ यसले। उच्च रक्तचाप पनि दिने गर्छ स्वास्थ्य क्षेत्रमा यसले भने यसको विभिन्न सफलता र असफलता दुवै छन्। अब यी दुई अवस्थालाई सन्तुलनमा राख्नका लागि सूर्योदय समयमा के गर्ने भने सूर्यलाई अर्घ दिने भनिन्छ नि। यो अर्घ दिनाले त्यसमा धेरै गुणहरू छन्, मात्र हामीले अर्घ दिएको देख्छौँ तर त्यो अर्घ मात्र होइन, सूर्यलाई जल अर्पण गरेको मात्र होइन, त्यसको प्रातःकालीनको जुन सूर्यमा भएको गुण हो त्यो गुणलाई, सकारात्मक गुणलाई लिने माध्यम पनि हो त्यो। त्यसले गर्दा उदाउँदो सूर्यलाई दिनु भनिन्छ अर्घ। र यसले गर्दा त्यहाँबाट प्राप्त हुने, सूर्यका किरणबाट प्राप्त हुने ती गुणहरूलाई ग्रहण गर्नु हो। र ओम घृणी सूर्याय नमः भन्ने मन्त्र उच्चारण गर्दै गर्दै गर्दा यो मन्त्रले तपाईँ हामीमा विशेष प्रकारको ऊर्जा सिर्जना गर्ने हुन्छ। तपाईँ हाम्रो शरीरका कोशिकाहरूमा विभिन्न ऊर्जाहरू उत्पन्न हुन्छन्, सकारात्मक ऊर्जाहरू। त्यसले गर्दा पनि तत्ग्रहको मन्त्र जप गरिन्छ। त्यस्तै गरेर चन्द्रमा तपाईँ हाम्रो मनको कारक ग्रह हो। यसको दशामा कस्तो शुभ फल प्राप्त होला त? सर्वप्रथम शुभबाट नै सुरु गरौँ। मानसिक शान्ति प्राप्ति हुन्छ र मातृस्नेह प्राप्त हुन्छ। त्यस्तै गरेर कलात्मक क्षमताहरू वृद्धि हुन्छ, यात्राबाट लाभ हुन्छ, मन स्थिर हुन्छ, मन शान्त हुन्छ लगायतका यसका शुभ प्रभावहरू छन्। त्यस्तै गरेर यदि त्रिक स्थानमा छ, 6 8 12 त्रिक स्थान पीडित भएर बसेको छ, शनिका साथ, केतुका साथ, राहुका साथ पीडित भएर बसेको छ भने यसले अशुभ फल दिने गर्दछ। चिन्ता, भय, मानसिक अस्थिरता र अर्को के छ भने तपाईको आलोचना पनि बढ्छ यदि चन्द्रमा कमजोर छ भने, र निन्द्रा सम्बन्धी समस्याहरू पर्छ, अनिन्द्रा हुन्छ, यसले दिने स्वास्थ्यगत समस्या। सोमबार व्रत वा जलमा दुध मिसाएर चन्द्रमालाई अर्पण गर्ने पनि भनिन्छ, सेतो वस्त्र धारण गर्ने पनि भनिन्छ। र यसका विभिन्न सकारात्मक र नकारात्मक पक्षहरू छन्। ती पक्षहरूलाई जोड्दै गर्दा यहाँहरूबाटै प्राप्त भएको जनमिति पनि म लिन चाहन्छु। र जनमिति लिँदै गर्दा मलाई प्राप्त भएको नमिताजीको जनमिति प्राप्त भएको छ 2059 साल चैत्र महिनाको 12 गते र साँझ राति 9 बजे भनेर पठाउनु भएको छ उहाँले। र उहाँका प्रश्नहरू के छन् भने उहाँका प्रश्न पनि यहाँहरू समक्ष राख्नेछु जस्ताको तस्तै। प्रश्न के राख्नु भएको छ भने नमिताजीले विदेश यात्रा, अध्ययन, विवाह र कुन उमेरमा शुभ लगन छ, समग्रमा ग्रह गोचरको बारेमा बताइदिनु होला गुरु भनेर आफ्नो प्रश्न, आफ्नो जनमिति पठाउनु भएको छ। यहाँलाई जनमितिका लागि धन्यवाद भन्दै यहाँका प्रश्नतर्फ लाग्न चाहन्छु। यहाँले दिनुभएको जनमिति अनुसार राशि आउँछ धनुराशि, उत्तराषाढा नक्षत्रको प्रथम चरण, भे अक्षरबाट नाम, लग्न तुला, लग्नेश भनेको शुक्र, शुक्र गएर बसेको छ पञ्चम भावमा, विद्याको क्षेत्रमा, विद्याको प्रतिनिधित्व गरिरहेको छ शुक्र ग्रहले, जो लग्नेश आफैमा अत्यन्त सकारात्मक सफलताकारक ग्रह पनि मानिन्छ यसलाई। यो ग्रहले प्राविधिक क्षेत्रहरू, IT लगायतका क्षेत्रहरूमा, कृषि क्षेत्र, त्यस्तै गरेर इन्जिनियरिङ क्षेत्र पनि यसले प्रतिनिधित्व गर्छ। यो ग्रहले ती क्षेत्रहरू अध्ययनका लागि राम्रो बनेर जान्छ र अत्यन्त उत्कृष्ट राजयोग परेको छ तपाईँको नमिताजी कुण्डलीमा। त्यो के भन्नुहोला भने लक्ष्मी योग भनिन्छ यसलाई र उच्चको बृहस्पतिले अर्को पञ्चमहापुरुष योग अन्तर्गतको राजयोग बनाइरहेको छ। कर्मक्षेत्रमा अत्यन्त प्रभावशाली योगहरू छन्। यी दुई योगले विशेषतः सफलता दिने गर्छन् जीवनमा तत्क्षेत्रबाट। जस्तो कर्मक्षेत्र उच्चको बृहस्पतिले बौद्धिक क्रियाकलापबाट नाम दाम दुवै दिने गर्छ, इमान इज्जत प्रतिष्ठा बढाउने गर्छ यो ग्रहले र बौद्धिक क्रियाकलाप बढी हुने गर्छन्, तत्क्षेत्रमा रुचि बढ्ने गर्छ। यो ग्रहको सकारात्मक पक्ष हो र बृहस्पतिको दशामा। त्यस्तै गरेर तृतीय भावमा रहेको छ लक्ष्मी योग। यो भूमिकारक योग पनि मानिन्छ यसलाई र लक्ष्मीको अभाव हुँदैन पनि भनिन्छ। यो योग यदि कुण्डलीमा छ भने जीवनमा कुनै न कुनै स्रोतबाट आय आम्दानी बढाउन सकिन्छ। यी पक्षहरू राम्रा भए तापनि बुधादित्य योग छैठौँ भावमा बसेको छ, यसले शिरसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू दिलाउन सक्छ र वैदेशिक क्षेत्रमा गरेका प्रयासहरू एकपल्टको प्रयास विफल हुने देखिन्छ केतुको प्रभावले। अब दशालाई जोड्न चाहे नमिताजी, यहाँले दिनुभएको जन्मिति अनुसार दशालाई जोड्नु पर्दा हाल चलिरहेको दशा मूल दशा राहुको, अन्तरमा पनि राहुको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा पनि राहुकै दशा छ। झुटा आरोपहरू लाग्न सक्छन् अहिलेको समयमा, विशेष ध्यान दिनुहोला। अष्टम भावमा रहेको राहुले सामान्यतया चोटपटकको सम्भावना पनि त्यत्तिकै बढाउने गर्छ। राहुको स्वस्ति शान्ति आवश्यक छ, राहुको मन्त्र उच्चारण गर्न आवश्यक छ। यो समयमा राहुको शान्ति गराउनुहोला, जसले गर्दा राहुको नकारात्मक प्रभावबाट छुटकारा प्राप्त हुन्छ। ओम राम राहवे नमः स्वाहा या भैरवको आराधना गर्ने, शिवजीको आराधना उपासना गर्नाले पनि राहुको नकारात्मक प्रभावलाई कम गराउन सकिन्छ। अष्टम स्थानमा भएको हुनाले रत्न धारणलाई त्यति शुभ मानिँदैन, मार्केश भनिन्छ यसलाई। अष्टम स्थानलाई मारक स्थान भनिन्छ। यो मारक स्थानमा रहेको ग्रहको दशा यदि छ भने रत्नभन्दा इतरका उपायहरूबाट नकारात्मक प्रभावलाई कम गराउनु पर्ने हुन्छ। त्यसले गर्दा पनि रुद्राक्षको धारण या राहु मन्त्र उच्चारण गौमाताको सेवा, हनुमान चालिसा पाठ, हनुमानको दर्शन लगायतका उपायहरूले पनि नकारात्मक प्रभावलाई कम गर्न सकिन्छ र सकारात्मक ऊर्जा बढाउन सकिन्छ। नकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जामा रूपान्तरित गर्न सकिन्छ यी उपायहरूले। श्रावणको 26 गते पछाडिको समय भने केही सुधार भएर जानेछ। अहिलेलाई यहाँको अध्ययनमा, रोजगारमा, यात्रामा, विभिन्न क्षेत्रहरूमा विघ्न बाधा भइरहेका छन्। हुँदैन कि भन्ने नकारात्मक सोच बढी आउने गर्छ। यो समयमा जब राहुले नकारात्मक प्रभाव दिने गर्छ त्यो समयमा भ्रमका साथसाथै कार्यमा विलम्ब र झुटा आरोपहरू लाग्न सक्छन्। त्यस क्षेत्रमा सचेत रहनुपर्ने आवश्यक छ यहाँलाई। श्रावण 26 गते पछाडिको समय वैदेशिक यात्रा लगायतका क्षेत्रहरू बिस्तारै खुल्दै जानेछन्। र योगिनीलाई जोड्न चाहे, भद्रिकाको अन्तरमा भ्रामरीको दशा स्थानान्तरणको सम्भावना त धेरै राम्रो भए तापनि राहुको नकारात्मक प्रभावले गर्दा ढिला भइरहेको छ। त्यसलाई राहुको नकारात्मक प्रभावलाई कम गर्नलाई ग्रह शान्ति आवश्यक छ। र अर्को रह्यो यहाँको प्रश्न, विवाहको प्रश्न। विवाहको लागि शुभ समय आएको छैन। शुभ समय 84 सालको मङ्सिर 11 गते पछाडिको समयबाट बल्ल विवाहका लागि उत्तम समय सुरु हुँदैछ। 87 सालसम्म 84 को मङ्सिर 11 गते पछाडिको समय मात्र। यो समयमा विवाहका लागि प्रसङ्ग चलिहाल्यो भने पनि त्यो सफल हुँदैन। त्यसले गर्दा अहिलेलाई विवाह त्यति उत्तम छैन। रह्यो यहाँको विवाहको प्रसङ्ग, रोजगारको प्रश्न पनि राखिसके। यहाँलाई रोजगारको प्रश्न र वैदेशिक यात्रा जुन 26 गते पछाडिको समय राम्रो छ र अहिलेलाई यहाँले गर्नुपर्ने उपाय जति बताएको छु त्यो उपाय गरिदिनु होला। सोमबार शिवजीको दर्शन गर्ने, बेलपत्र अर्पण गरिदिने, यति उपाय गरिदिनुहोस्। यहाँलाई धन्यवाद भन्न चाहे नमिताजी, कार्यक्रममा आफ्नो सहभागिता इमेलको माध्यमबाट राख्नुभयो। र दर्शकवृन्द, पुनः यहाँहरूलाई म जोड्न चाहन्छु ग्रह फलतर्फ। र चन्द्रमा तपाईँ हाम्रो मनको कारक ग्रह भएकोले यसले मनको प्रतिनिधित्व गर्दछ। मङ्गल भनेको तपाईँ हाम्रो साहसको ग्रह, साहसको कारक ग्रह हो। यदि मङ्गलको दशामा साहस ऊर्जा बढ्छ, साहसीपन बढ्छ, ऊर्जा बढ्छ। र यो ग्रह भनेको अब रोजगारलाई जोड्ने हो भने यो ग्रहले के देखाउँछ भने सुरक्षासँग सम्बन्धित क्षेत्रहरू देखाउँछ यो ग्रहले। त्यसमा सफलता हात लाग्छ। खेलकुदमा पनि यसले सफलता दिलाउँछ, भूमिबाट लाभ हुन्छ। यसको सकारात्मक पक्ष। नकारात्मक पक्ष भनेको यसको क्रोध बढ्नु, दुर्घटना हुनु, चोटपटक र आफूभन्दा अनुजहरूसँग, आफूभन्दा तलका या आफ्ना भाइहरूसँग, सहोदरसँग भने यसले वैमनस्यता बढाउने गर्छ। त्यसले गर्दा पनि यो ग्रहको दशा यदि छ, नकारात्मक भावमा छ भने मङ्गलको या गणेशजीको या हनुमानजीको सेवा गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर बुधतर्फ लागौँ। बुध भनेको तपाईँ हाम्रो वाणीको प्रतीकात्मक ग्रह पनि हो, तपाईँ हाम्रो बुद्धिको प्रतीकात्मक ग्रह पनि हो। बुध भनेकै तपाईँ हाम्रो बुद्धि, निर्णायक क्षमता, वाणी, यिनी क्षेत्रहरूलाई नै भनिन्छ बुध। वाक्चातुर्यता बढ्छ यस्तो समयमा, वाक्चातुर्यता हुन्छ, व्यापारिक सफलता हुन्छ, बुद्धि र शिक्षा क्षेत्रमा उच्चतम सफलता हात लाग्छ भने यसको अशुभ प्रभाव झुटो बोल्ने प्रवृत्ति हुन्छ। यदि बुध अशुभ स्थानमा छ भने त्यस्ता व्यक्तिहरू झुटो बोल्न रुचाउँछन्, भ्रम हुन्छ त्यस्ता व्यक्तिहरूमा, आर्थिक क्षति पनि हुने गर्छ त्यस्ता व्यक्तिहरूलाई। र यदि बुधको नकारात्मकतालाई कम गराउनका लागि भने तुलसी रोप्न आवश्यक पर्छ, तुलसीको पूजन गर्न आवश्यक पर्छ, तुलसीको सेवा गर्न आवश्यक पर्छ। सबैभन्दा चाँडो प्रभाव प्राप्त गर्नका लागि या सफलता या आफूले चाहे अनुरूपको फल प्राप्तिका लागि तुलसीको पूजन आवश्यक हुन्छ यो दशामा। त्यस्तै गरेर ज्ञानको प्रतीकात्मक ग्रहका रूपमा तपाईँ हाम्रो ज्ञानलाई नै बृहस्पति भनिन्छ। यो ज्ञानको प्रतीकात्मक ग्रह पनि हो। बृहस्पतिको दशा यदि चलेको छ र शुभ छ भने यसले धर्मप्रति विश्वास बढाउँछ, शिक्षा, गुरुभक्ति, विवाह योग्यता, सन्तान सुख पनि दिन्छ। यसका सफलताका क्षेत्रहरू हुन्। र यसको अशुभ भनेको गुरुसँग या आफूभन्दा विद्वत वर्गहरूसँग भने असन्तोष हुने गर्छ, वैमनस्यता बढ्न थाल्छ, दूरी बढ्न थाल्छ र घमण्ड अहंकार बढ्न थाल्छ। यो ग्रहको पनि नकारात्मक पक्ष छ। जति शुभ छ त्यति नै अशुभ प्रभाव यसको पनि छ र यसको अशुभतालाई घटाउनका लागि बृहस्पति बार या बृहस्पतिको शान्ति या बृहस्पति जनित मन्त्रहरू आवश्यक पर्ने हुन्छ। र दर्शकवृन्द, म पुनः जोड्नेछु मलाई प्राप्त भएको जन्ममितिका साथ नरेश चौलागाई हरिजीको मलाई जन्ममिति प्राप्त भएको छ। नरेशजीको जन्ममिति पठाउनु भएको छ 2061 साल 3 महिना 9 गते भनेर, 61 साल 3 महिना 9 गते। र समय उहाँले पठाउनु भएको छ, समय र प्रश्न पठाउनु भएको छ। समय पठाउनु भएको छ 9 बजे भन्नुभएको छ। विदेश यात्रा, अध्ययन, हेल्थ, दाजुभाइसँगको सम्बन्ध, जब के गर्दा राम्रो भनेर राख्नु भएको छ उहाँले 9 बजे सिन्धुपाल्चोकबाट। यहाँको प्रश्न प्राप्त भएको छ नरेशजी। र प्रश्नलाई जोड्दै गर्दा सर्वप्रथम यहाँको राशिमा जाउँ। राशि सिंह राशि, पूर्व फाल्गुनी नक्षत्र, प्रथम चरण, मो अक्षरबाट नाम लग्न मकर, लग्नेश कुम्भ, लङ्गेश शनि जो छैठौँ भावमा गएर बसेको छ सूर्यका साथमा, र अष्टम स्थानमा गजकेशरी नामक राजयोग छ भने सप्तम भावमा नीचको मङ्गल र सप्तम दृष्टि लग्नमा उच्च राखेको छ। यो अवस्था देखियो। अब दशालाई जोड्न चाहन्छु। दशा के छ त यहाँको वर्तमान समयमा भने यहाँलाई हाल चलिरहेको दशा सूर्यको अन्तरमा बुधको दशा चलिरहेको छ तत्काललाई। यो अशुभ स्थानमा छ, जो दशाफल अन्तर्गत यसले अलिकति भ्रम पनि सिर्जना गर्छ है नरेशजी, यहाँले विचार गर्नुहोला, किनभने यो अशुभ स्थानमा गएर बसेको छ। यो अशुभ स्थानमा यसले अशुभता बढाउँछ। आफैमा ग्रह त शुभ हो, तर अशुभ भावमा गएर बस्यो भने त्यसले अशुभताको वृद्धि गराउँछ। त्यसले गर्दा यो समयमा बुधबारका दिन या बुध ग्रहको बुधजनित स्वस्ति शान्ति र सूर्यको स्वस्ति शान्तिका साथसाथै मन्त्रोच्चारणका साथसाथै सूर्यलाई अर्घ दिने एवं घृणी सूर्याय नमः भन्ने मन्त्रले अर्घ दिने। अब योगिनीमा यहाँलाई जोड्नु पर्दा योगिनीमा चलिरहेको दशा सङ्कटाको दशा समाप्त भएर मङ्गलाको अन्तरमा पिङ्गलाको दशा चलेको छ, जो आफैमा शुभकारक दशा मानिन्छ यसलाई। तर योगिनी अन्तर्गत जुन दशा देखिएको छ भाग्येश, यो भाग्येशको दशा भए तापनि त्रिक स्थानमा गएर बसेको छ। भाग्योदय गराउनका लागि या भाग्य उदयका लागि धेरै कठिन मेहनत गराउँछ यसले, शारीरिक मानसिक दुवै परिश्रम गराउँछ यसले। वैदेशिक क्षेत्रमा त केही आंशिक सफलताहरू हात लाग्छन्, केही रिजल्टहरू राम्रो आउँछ वैदेशिक क्षेत्रका लागि, अध्ययनका लागि र रोजगारका पनि केही अवसरहरू आउन सक्छन्। तर जुन क्षेत्र यहाँको अध्ययन छ त्यसैलाई लिएर जानुहोला। रोजगारभन्दा पनि आफैले कुनै नयाँ व्यापार व्यवसाय या खोजी अनुसन्धानात्मक कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईलाई उच्चतम सफलता हात पर्ने अवस्था भने देखिएको छ र यो उच्चतम सफलता प्राप्त गर्न सक्नुहुन्छ र बुधको शान्ति गराउनुहोला। यहाँलाई धन्यवाद भन्दै दर्शकबिन म अर्को जन्ममितिलाई जोड्न चाहन्छु र अर्को जन्ममिति मलाई प्राप्त भएको जन्ममिति छ 2053 साल 4 महिना 17 गतेको जन्ममिति छ, 4 महिना 17 गते 2053 साल। त्यस्तै गरेर 11:25 भन्नुभयो, तर यो एएम हो कि पिएम हो, यहाँले त्यो 11:25 को एएम र पिएम छुट्याउनु भएको छैन। 11:25 को एएम पिएम छुट्याउनु होला, बागलुङबाट राख्नु भएको छ। र म जोड्न चाहन्छु दर्शकबिन पुनः यहाँहरू समक्ष उठान गरेका प्रसङ्गहरू नवग्रह सम्बन्धी, जस्तो ग्रह दशाफल, बृहस्पतिको दशामा जुन झुटा आरोप या आश्वासनहरू बढेर जान त देखिन्छ, तर पनि असन्तोष बढ्न सक्छ यो समयमा। र यहाँले पठाउनु भएको, रोहित शर्माजीले पठाउनु भएको जन्ममिति अनुसार यहाँको समय 11:25 भनेर राख्नु भएको छ। 11:25 र प्रश्नहरू पनि हामीलाई प्रेषित गर्नुपर्ने हुन्छ है रोहितजी, यहाँले के को बारेमा जान्न चाहनु भएको छ त भन्ने कुरामा। र 11:25 बागलुङ भन्नुभयो, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ कुम्भ राशि, नक्षत्रमा शतभिषा नक्षत्र प्रथम चरण, गो अक्षरबाट नाम लग्न तुला लग्नेश भनेको शुक्र भाग्य स्थानमा छ, अत्यन्त राम्रो, मित्रको घरमा गएर बसेको छ। पञ्चम भाव चन्द्रमाको नियन्त्रण, तृतीय भाव भनेको शुक्र बृहस्पति र एकादश भाव भनेको बुधको नियन्त्रणमा अत्यन्त राम्रो ग्रह गोचरको अवस्था बनेको छ रोहितजी। र अहिलेलाई यहाँलाई म दशालाई जोड्न चाहन्छु रोहितजी, र हामीसँग कोही दर्शक महानुभाव प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात म यहाँका प्रश्नहरूलाई जोड्नेछु। कोही दर्शक महानुभाव हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो
गुरु जन्ममिति टिप्दैछु न गुरु।
हजुर, जन्ममिति को बोल्नुहुन्छ सर, कहाँबाट?
2054 साल, म मेघबहादुर गिरी ओखलढुङ्गाबाट।
मेघबहादुर गिरी भन्नुभयो।
हजुर, ओखलढुङ्गाबाट।
हजुर, ओखलढुङ्गा। हजुर भन्नुहोस् त जन्ममिति।
2054 साल
हजुर, 2054 साल
साउन 9 गते
9 गते श्रावण।
10:39 जाँदा
ए साँझ हो कि प्रात हो? 10 बजेर 39 मिनट।
राति।
39 मिनट। जन्मस्थान कहाँ, ओखलढुङ्गामै हो?
हजुर, ओखलढुङ्गा बुङनाम।
हजुर, प्रश्न के छन्,
होइन, यसको
के सम्बन्धी विषय जान्न चाहनुहुन्छ?
यो बाबुको कस्तो छ जन्मग्रह?
यहाँले दिनुभएको जन्ममिति 2054 साल श्रावण महिनाको 9 गते 10 बजेर 39 PM भन्नुभएको छ, ओखलढुङ्गा जन्मस्थान। मीन राशि, उत्तर भाद्रपदा नक्षत्र द्वितीय चरण, थ अक्षरबाट नाम लग्न मीन लग्ने बृहस्पति एकादश भावमा छ, तर निज भएर बसेको छ, सप्तम दृष्टि उच्च राख्छ विद्या भावमा। अब दशालाई जोड्न चाहे र दशाका साथै यहाँलाई केही अन्य प्रश्नहरू पनि जान्न चाहनु मन लाग्यो भने राख्न सक्नुहुन्छ है।
यसको जन्मग्रह के छ हजुर?
बुधको अन्तरमा
नाम के छ, राशि के छ?
नाम राशि भन्नुभयो, थ अक्षरबाट नाम राशि मीन, उत्तर भाद्रपदा नक्षत्र द्वितीय चरण, थ अक्षर। र दशालाई जोड्न चाहे दशालाई जोडौँ। दशा अहिले यहाँको बाबुलाई चलिरहेको दशा बुधको अन्तरमा शनिको दशा, कार्य विलम्बहरू भएका देखिन्छन्। यो शनिको दशाले केही ढिला सुस्ती हुन्छ कामहरू भन्ने
के छ हजुर? नाम के छ, राशि के छ?
के भन्नुभयो?
नाम राशि भन्नुभयो। छ अक्षरबाट नाम राशि
थ अक्षरबाट हो नाम, थ।
नक्षत्र द्वितीय चरण।
यसको अब स्वस्ति शान्ति गर्नु पर्यो गुरु। ग्रह दशा कस्तो छ?
ग्रह दशा अब यहाँको बुधको अन्तरमा शनि चलिरहेको छ, शनिको गराउनु पर्ने हुन्छ। शनिले केही कामहरू ढिला सुस्ती गराउँछ, त्यसको साथै मङ्गलमा पुगेको छैन।
बुधको अन्तरमा शनिको दशा कार्य विलम्बहरू भएका देखिन्छन्। यो शनिको दशाले
तत्काल 28 गते श्रावण 28 गतेसम्म शुक्रको दशा प्रत्यन्तरमा ग्रह शान्ति गराउनु पर्यो, शनिको जप गराइदिनु पर्यो, रुद्राभिषेक गराइदिनु पर्यो, शिवजीको आराधना गर्नु पर्यो, बेलपत्र चढाउनु पर्यो, जसले गर्दाखेरि यो विलम्बकारक समय छ यसलाई अलिकति राम्रो अवस्थामा ल्याउन सकिन्छ। र पिङ्गला अन्तर्गत यहाँको बाबुलाई भाद्र महिनाको 17 गतेसम्म उल्काको दशा, यो दशा भनेको त्यति राम्रो होइन। अन्तर प्रत्यन्तर योगिनी र त्रिभागी अन्तर्गतको दशा त्यति राम्रो मानिँदैन। सामान्यतया जब शनि र उल्काको दशा सुरु हुन्छ विभिन्न उत्पटाङ जस्ता समस्याहरू आइपर्छन्। त्यो भन्नको तात्पर्य कस्तो भने सामान्यतया चोटपटकको अवस्था, यात्रा गर्दा विलम्ब हुने या ढिला हुने, काम नबन्ने, रोजगारमा पनि केही विघ्न बाधाहरू आइपर्ने, यस्ता समस्याहरू आइपर्छन्। त्यसले गर्दा पनि शनि र उल्काको शान्तिका साथसाथै यहाँले ग्रह मन्त्र जप गर्ने, महामृत्युञ्जय, रुद्राभिषेक या सप्तशती पाठ गराइदिने या ओम एम ह्रीम क्लीम चामुण्डा विच्चे भन्ने मन्त्र जप गर्ने, नित्य रूपमा आफूले गायत्री मन्त्र जप गर्नाले पनि यो समस्याहरू कम हुन्छ। र रुद्राक्ष धारण गरेर पनि शनिको नकारात्मक प्रभावलाई कम गराउन सकिन्छ है। रुद्राक्ष, नौमुखे रुद्राक्ष यहाँको बाबुले धारण गर्नुपर्ने भयो। नौमुखे रुद्राक्षको धारणले पनि शनिको नकारात्मक प्रभावलाई कम गराउन सक्नुहुन्छ। अन्य आय आम्दानीका क्षेत्रहरू पछि सबल भएर जानेछन्, त्यसमा चिन्ता नलिनुहोला, किनभने यो अहिले तत्काललाई लग्नमा रहेको चन्द्रमाका साथमा रहेको जुन यो शनि ग्रह छ, यो शनि ग्रह भनेको एकादश पनि हो, द्वादशेश पनि हो र यसले चन्द्रमाको साथ बस्यो भने यसले विषयोग बनाउँछ। विषयोग भन्नाले स्वास्थ्यमा समस्या र विभिन्न उत्तर चढावहरू आउने सम्भावना छन् र यहाँले गर्नु पर्यो पिपलको दर्शन गर्ने, तुलसीको दर्शन गर्ने, तुलसीमा जल अर्पण गर्ने र नौमुखी रुद्राक्ष धारण गर्ने। कुनै पनि शुभ कार्यहरू आरम्भ गर्दै हुनुहुन्छ भने सोमबार पारेर गर्नुहोला। सोमबार पूर्व दिशा राम्रो। मातापिताको स्वास्थ्यमा भने केही आंशिक नसा नाडीको समस्या देखा पर्नेछ। हस्, यहाँलाई धन्यवाद कार्यक्रममा सहभागिता जनाउनु भयो र मलाई रोहितजीको जन्ममिति प्राप्त भएको छ। रोहितजीको जन्ममितिलाई म जोड्न चाहन्छु। रोहितजीले जन्ममिति पठाउनु भएको छ 2053 साल र मलाई 54 सालको जन्ममिति प्राप्त भएको थियो। 17 गते, श्रावण 17 गते 2053 साल र 11:25 भन्नुभएको छ एएम। 2053 साल श्रावण 17 गते 11:25 एएममा भन्नुभएको छ। र यहाँले रोहितजी अघि मलाई प्राप्त भएको जन्ममिति फरक थियो। यहाँले दिनुभएको जन्ममिति अनुसार कुम्भ राशि शतभिषा नक्षत्र प्रथम चरण गो अक्षरबाट नाम लग्न तुला लग्ने शुक्र भाग्यस्थानमा छ, मित्र घरमा गएर बसेको छ, खासै परिवर्तन त देखिएन। र पनि एकादश भावमा बुध, कर्मक्षेत्रमा सूर्य, तृतीय भावमा स्वगृह बृहस्पति। यो अवस्था राम्रो छ। र अब अर्को कुरा यहाँलाई दशालाई जोड्न चाहन्छु। यहाँको दशा अहिले चलिरहेको दशा के छ त भनेर। र बृहस्पतिको अन्तरमा रोहितजी यहाँलाई चलिरहेको दशा छ राहुको दशा। यो दशा त्यति राम्रो मानिँदैन। कार्तिक 1 गतेसम्म तपाईँलाई राहुले लिइसकेको छ, तपाईँको समयलाई राहुले आफ्नो अधीनमा लिइसकेको छ। कार्यमा विलम्ब गराउँछ, कार्यमा ढिला गराउँछ, विघ्न बाधा ल्याउँछ। यो ग्रहले विघ्न बाधा सुरुवाती समयमा केही भ्रमहरू पनि उत्पन्न हुन सक्छन् है। त्यो भ्रम भनेको कस्तो हुन्छ भने कार्यगत हुन्छ। अध्ययनको क्षेत्रमा मैले यति धेरै मेहनत गरेँ तर मेहनत अलिक कम भइरहेको हुन्छ, मेहनत यति धेरै गरेको छु र पनि किन यो मेहनत अनुसारको प्रतिफल प्राप्त भएको छैन भन्ने यस्ता बौद्धिक भ्रमहरू पनि उत्पन्न हुन सक्छन् यो समयमा। राहुको शान्ति गराउन आवश्यक छ कार्तिक महिनासम्म। यो द्वादश भाव हो, यसले स्वास्थ्यमा पनि समस्या बनाउँछ, स्वास्थ्यमा पनि केही आंशिक समस्याहरू देखा पर्छ। यो समयमा अलिक सचेत रहनुपर्ने आवश्यक छ। आठमुखे रुद्राक्ष लाउनु भयो भने हुन्छ यो, किनभने द्वादश हो जो मार्केश पनि भनिन्छ, द्वादश भावलाई मारक स्थान पनि भनिन्छ र यो स्थानमा भएको ग्रहले रत्न धारणको माध्यमबाट पनि त्यति शुभ मानिँदैन। तसर्थ आठमुखे रुद्राक्ष धारण गर्नुहोस्। ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्र जप गर्नुहोस्। र अर्को कुरा रह्यो, भाग्यस्थानमा जुन लग्नेश गएर बसेको छ, विभिन्न अवसरहरू आउँछन् कार्तिक पछाडिको समयमा। अहिले अलि धैर्य धारण गर्न आवश्यक छ। यहाँले धैर्य धारण गर्न किन आवश्यक छ भने यो समयमा यदि धैर्य धारण गरेन र विभिन्न नयाँ योजना नयाँ निर्णयहरू लिनुभयो भने त्यो निर्णयहरूबाट पछि हट्न पर्ने अवस्था हुनसक्छ। र यहाँको अध्ययनको क्षेत्रको प्रश्नलाई जोड्दै गर्दा अहिलेको समयमा अध्ययनमा केही विघ्न बाधाहरू आइपर्न सक्छन् भन्ने र चुनौतीहरू थपिन सक्छन् भन्ने देखिएको छ। र विघ्न बाधाहरू देखा पर्न सक्छन्, आइपर्न सक्छन् भन्ने सम्भावना बढेर गएको छ। दाजुभाइ आफन्तसँगको सम्बन्ध अत्यन्त उत्तम र कुनै पनि नयाँ योजना सहोदरका साथ या पारिवारिक सल्लाहमा गर्नुहोला, त्यसले उच्चतम सफलता दिलाउँछ, आर्थिक सफलता र पारिवारिक सफलता दिलाउँछ। हस् त रोहितजी, यहाँलाई धन्यवाद। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले यहाँहरू समक्ष विश्राम पश्चात पुनः यहाँहरूकै प्रश्न र ग्रहदशा फल लिएर उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरूबाटै प्राप्त भएका जनमितिहरूलाई म लिँदैछु र यो जनमिति लिने क्रमलाई जोड्न चाहेँ। र जनमिति मलाई बिन्दु घरती मगरजीको जनमिति प्राप्त भएको छ 2060 साल मङ्सिर महिनाको 22 गते दिवा 2:30 भन्नुभएको छ। यहाँले दिनुभएको जनमिति अनुसार राशि आउँछ वृष राशि, रोहिणी नक्षत्रको तृतीय चरण, वी अक्षरबाट नाम लग्न मेष लग्नेश, मङ्गल एकादश भावमा र धनभावमा उच्चको चन्द्रमा भने पञ्चम भाव बृहस्पति शुभ ग्रहको नियन्त्रणमा। सकारात्मक ऊर्जा देखिन्छ, सकारात्मक सफलताका सङ्केतहरू देखिन्छन् अध्ययनको क्षेत्रमा यो पञ्चम भावलाई हेर्दै गर्दा। र भाग्यस्थानमा अत्यन्त उच्च कोटिको लक्ष्मीनारायण नामक राजयोग छ। सत्कर्महरू गर्न यी ग्रहहरूले सत्कर्म गर्न प्रेरणा दिन्छन्। यो भाग्योदयको कारक ग्रहहरू पनि भन्छन्। व्यापार व्यवसाय, त्यसका साथै सेयर कारोबार, आर्थिक उन्नतिका पक्षहरू छन्। र अन्य दशालाई जोड्न चाहन्छु। दशालाई जोड्दै गर्दा यहाँलाई हाल चलिरहेको दशा के छ त भने मूल दशा राहुको छ, अन्तरमा बुधको दशा छ। बुधको दशा, राहुको दशा, राहुको अन्तरमा बुध चलेको छ र यो समयमा र त्यसको साथै प्रत्यन्तरमा पनि राहुकै दशा भाद्र महिनाको 22 गतेसम्म यहाँलाई यो समयमा भने केही आर्थिक, स्वास्थ्यगत, अध्ययन लगायतका क्षेत्रहरूमा भने आंशिक बाधा व्यवधानको सामना गर्नुपर्ने हुन सक्छ यो समयमा, त्यो प्रबल सम्भावनाहरू छ। र आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने यो आर्थिक कारोबार पनि त्यति राम्रो छैन। लेनदेनको विषयमा पनि वाद विवाद बढ्न सक्छ, स्वास्थ्यमा समस्याहरू आइपर्न सक्छन् भन्छ। आज जति दर्शक महानुभावहरूको जन्ममिति मैले लिइरहेको छु, यो जन्ममितिमा प्रायः राहुकै नकारात्मक प्रभावहरू देखिएका छन्। राहुको दशा नै सक्रिय भएको देखिएको छ र राहुका साथसाथै योगिनीलाई पनि हेर्दै गर्दा अशुभ कारक नै देखिएको छ। तर हाम्रो बिन्दुजीको जन्ममितिलाई जोड्दै गर्दा भ्रामरी अनावश्यक यात्रा गराउँछ, चोटपटकको सम्भावना छ है बिन्दुजी। यो यहाँलाई सचेत गराउनको लागि मैले यो भनिरहेको छु। यो सचेत रहनुपर्ने समय भएको हुनाले सावधानी अपनाउनु पर्छ। देवीको दर्शन गर्ने, यो समयमा सौभाग्य सामग्रीहरू अर्पण गर्ने, आवश्यक व्यक्तिहरूलाई सौभाग्य सामग्री दान दिनुहोला। र पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः यहाँहरूकै जन्ममितिहरूलाई म जोड्नेछु। हेलो, सम्भवतः गइसक्नु भयो जस्तो लागेको छ। कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको थियो। र दर्शकवृन्द, यदि यहाँहरूलाई फोन सम्पर्कमा त्यति सुविधा भइरहेको छैन भने हामीलाई इमेलको माध्यमबाट पनि आफ्ना जन्ममितिहरू हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np मा यहाँहरूले पठाउनु पर्ने हुन्छ आफ्ना जन्ममिति र प्रश्नका साथ। र पुनः प्रश्नलाई जन्ममितिलाई जोड्न चाहे र पुनः जन्ममितिलाई जोड्दै गर्दा बिन्दुजीको जन्ममितिलाई लिएँ र यो समय त्यति उत्तम समय छैन स्वास्थ्यको दृष्टिकोणबाट पनि र अध्ययनको क्षेत्रमा पनि केही विघ्न बाधा स्वास्थ्यको कारणले, स्वास्थ्यमा समस्या आएको कारणले अध्ययनमा पनि विघ्न बाधा आइपर्न सक्छ। सचेत रहनुहोला बिन्दुजी। र पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर, म थानकोटबाट केदार सुवेदी।
केदार सुवेदी, थानकोट भन्नुभयो।
हजुर,
हजुर केदार सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
मैले मेरो बाबुको बारेमा यसो के बुझौँ भनेर सर।
बाबुको बारेमा सोध्न खोज्नुभयो।
हजुर, बाबुको जन्ममिति 2061 8/29,
2061 साल कति महिना कति गते भन्नुभयो?
8 महिना 29 गते।
29 गते 8 महिना 2061 साल भन्नुभयो होइन?
हजुर,
61 साल। समय
समय 3 बजेर 1 मिनट।
3 बजेर दिउँसो 3 बजेर
हजुर, 1 मिनट।
कति मिनट? 1 मिनट। जन्मस्थान कति? थानकोट काठमाडौँमै हो?
पाटन हस्पिटल।
पाटन हस्पिटल। हजुर, यहाँको फेरि एकपल्ट मलाई शुभ नाम बताइदिनु होला।
मेरो नाम केदार सुवेदी, थानकोटबाट।
केदारजी। हजुर हजुर केदारजी।
बाबुको बारेमा 2061 8/29।
प्रश्न के छन् केदार सर? अन्य के के?
ए बा, हजुर, बाबुको चाहिँ यो पढाइको बारेमा अनि कस्तो छ यो समय भनेर।
हजुर, वर्तमान समय कस्तो छ, अध्ययनको समग्रमा अध्ययनको क्षेत्र के रहला होइन त प्रश्न यहाँको।
हजुर हजुर, अन्त अरू रोग व्याधहरू, स्वास्थ्य।
हस्, जोड्नेछु केदार सर। यहाँले दिनुभएको जन्ममिति 2061 साल मङ्सिर महिनाको 29 गति 3 बजेर 1 मिनट भन्नुभएको छ, पाटन हस्पिटल।
हजुर हजुर हजुर
धनुराशि उत्तराषाढा नक्षत्र प्रथम चरण भे अक्षरबाट नाम भने लग्न मेष लग्नेश मङ्गल सप्तम भावमा पूर्ण दृष्टि दिइरहेको छ लग्नमा भने लग्नमा रहेको राहुले पञ्चम दृष्टि दिन्छ विद्यास्थानमा, विद्याभावमा।
हजुर
यो विद्याभावमा पञ्चम दृष्टि राख्दै गर्दा राहु भनेको अध्ययनको अत्यन्त बाधक कारक ग्रह मानिन्छ क्या। यो राहुलाई बेला बखतमा उत्तर चढावको अवस्था बनाइदिरहेको छ अध्ययनको क्षेत्रमा, बौद्धिक क्षेत्रमा यो ग्रहले।
हजुर
अब अहिले वर्तमान दशालाई जोडौँ, वर्तमान दशाले कस्तो प्रभाव पार्छ त?
पारेको छ त भनेर। वर्तमान समयमा मङ्गलको मूल दशा छ भने कार्तिक महिनाको 30 गतेसम्म शुक्रको दशा छ। यो शुभ दशा मानिन्छ, जुन यहाँको बाबुको कुण्डली अनुसार, कुण्डली भाव अनुसार, लग्नेश अनुसार हेर्दै गर्दा यो समय त्यति विघ्न बाधा त अलि कमै देखिन्छ हो।
हजुर
अन्तरमा शनिको दशा छ, प्रत्यन्तरमा शनिको दशा छ भाद्र महिनाको 7 गतेसम्म। यसले भने स्वास्थ्यमा केही आंशिक समस्या ल्याउन सक्छ
हजुर
र शनिको शान्ति गराइदिने अध्ययन त अहिलेलाई ठिकै सन्तोषजनकै छ। हो, पञ्चम दृष्टि रहनाले, लग्नमा रहेको राहुको पञ्चम दृष्टि रहनाले यहाँलाई मैले अगाडि पनि भनिसकेको छु, उत्तर चढावको अवस्था बेला बखतमा बनाउँछ है।
हजुर।
र योगिनी अन्तर्गत सङ्कटाको दशा के यहाँले केही यसो किनिदिनु भएको छ? बाइक या साधनहरू त दिनुभएको छैन नि बाबुलाई अहिले?
छैन छैन।
अहिलेको समय अलिक विचार गर्नु, कार्तिकसम्म है, कार्तिकसम्म यात्रा गर्दा ओर्दा अलिकति विचार गर्नुपर्ने हुन्छ, किनभने यो उल्का र शनि जब चल्छ तब अनावश्यक अचानक केही समस्याहरू आइपर्छन् क्या।
हजुर हजुर
हो, त्यो समस्याहरू आइपर्न नदिनका लागि पनि सावधानी अपनाउनका लागि पनि अहिलेलाई साधन नदिनु होला। शनिका साथमा उल्काको शान्ति गराउनु र भविष्यमा उच्चतम सफलता प्राप्त गर्ने र त्यसको साथै भूमिबाट भूमि प्राप्त हुने योग छ र माङ्गलिक पनि हुनुहुन्छ है। यो चाहिँ भनेको माङ्गलिक भनेको विवाहसँग सम्बन्धित विषय भयो, माङ्गलिक हुनुहुन्छ।
हजुर।
र शिरको केही
त्यसपछि हजुर, अनि जागिरको सिलसिला के कस्तो छ गुरुजी?
रोजगार प्राप्त हुन्छ सर, रोजगारमा त राम्रै छ। कर्मेश हो, कर्मस्थान शनिको राशि र शनिको पूर्ण दृष्टि छ कर्मभावमा, रोजगार दिलाउँछ,
ए भनेपछि
रोजगार प्राप्त हुन्छ। अहिलेलाई विलम्ब भए तापनि रोजगार प्राप्त हुन्छ।
स्वास्थ्यमा चाहिँ स्वास्थ्य।
स्वास्थ्यमा आंशिक उत्तर चढाव अवस्थाहरू ल्याउन सक्छ, जस्तो चिसो, नसानाडी, जोइन पेन हुने यस्तो समस्याहरू हुन सक्छ अहिले तत्काल प्रत्यन्तरमा देखिएको दशा। र त्यसको साथै जुन शुक्रको दशा छ यसले गर्ने भनेको सुक्खापन बढी हुन्छ
हजुर।
र आँखाको समस्या दिलाउन सक्छ,
ए
ज्योति कम हुने।
हजुर। भनेपछि पढाइ चाहिँ हजुरको के हो, कार्तिक पछि के भन्नुभएको थियो गुरुजीले, अलिकति प्रश्न भयो।
होइन, अध्ययन त राम्रो छ त सर,
अध्ययनमा कुनै त्यस्तो समस्या छैन?
छैन अहिलेलाई त्यस्तो समस्या देखिँदैन। हो, कठिन मेहनत गर्नुभएको छ उहाँलाई, यो पनि आइसकेको छ कि मैले अध्ययन गरिनँ, मैले मेहनत गरिनँ भने सफलता हात लाग्न एकदम कठिन छ भन्ने उहाँलाई ज्ञान छ। र कस्तो हुन्छ भने ग्रह गोचर कसैको भाग्य प्रधान ग्रह गोचर हुन्छन्, कसैको कर्म प्रधान ग्रह गोचर हुन्छन्।
हजुर
यहाँको बाबुको अलिक कर्मलाई बढी प्रधानता दिने ग्रह गोचरहरू छन्।
हजुर
बढी कम कर्म गर्नुपर्ने, सफलता त्यसबाट कम पाइने हुन्छ क्या कर्म प्रधान कुण्डलीमा।
हजुर हजुर
र सूर्यका साथै आइतबारका दिन आदित्य हृदय स्तोत्र सुन्ने गर्नुहोस्, पढ्ने गर्नुहोस्, त्यति अप्ठ्यारो पनि छैन यो। र सूर्यलाई उदाउँदो सूर्यलाई अर्घ दिने गरिदिनु होला। यति गरिदिनुहोस्। र उपाय अहिलेलाई केतुको राहुको शान्ति गराइदिनुहोस् केदार सर। यति गर्नुभयो भने राहुको होइन, मङ्गल शुक्र र शनि, मङ्गल शुक्र र शनि है, यसको शान्ति गराइदिनुहोस् अहिलेलाई हुन्छ।
हजुर हजुर हजुर।
रुद्राक्ष लगाइदिनु न बाबुलाई
ए हस् हस्
है, रुद्राक्षले पनि केही नकारात्मक प्रभावलाई कम गराएर सकारात्मक भाव बढाउन सकिन्छ। रुद्राक्षमा त्यो गुण, त्यो क्षमता हुन्छ, रुद्राक्ष लगाइदिनु होला। र सोमबार सकेसम्म प्रत्यन्तरमा रहेको शनिलाई कम गर्नलाई हनुमानको या शिवजीको दर्शन गराउनु, त्यति गर्दा भइहाल्छ।
हस् हस्, हुन्छ गुरु, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद केदार सर, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, पुनः म जन्ममितिलाई जोड्न चाहेँ। जन्ममिति मलाई प्राप्त भएको जन्ममिति लिँदै गर्दा यहाँहरूबाटै प्राप्त भइरहेका जन्ममितिलाई र बिन्दुजीको जन्ममितिलाई नै मैले जोड्न चाहेँ। उहाँले दिनुभएको जन्ममिति अनुसार जुन राशि आएको सबै सम्पूर्ण राखिसकेको छु र दशामा म जोड्न चाहन्छु। दशा पनि यहाँलाई चलेको दशाले पार्ने प्रभाव, राहु दशा, मूल दशा राहु, अन्तरमा बुध र त्यस्तै गरेर प्रत्यन्तरमा पनि राहु छ। यो समय भ्रमको समय बन्न सक्छ है। यो समय तपाईँका लागि तपाईका लागि त्यति उत्तम समय मानिँदैन यो समय। यो समयमा विभिन्न स्वास्थ्यगत, अध्ययनगत सावधानीहरू अपनाएर मात्र अगाडि बढ्नुभयो भने अनि मात्र सफलता हात लाग्छ। किनभने यो राहुको दशामा यात्रा त गराउँछ, यसको सकारात्मक प्रभावहरू के होलान् त भने यसले विदेश यात्रा, अनुसन्धानमा सफलता र अचानक आर्थिक लाभहरू दिलाउँछ यसको सम्भावना। र यसको अशुभ बढी छ, यसमा राहुमा अशुभ प्रभाव बढी छ र भ्रम सिर्जना गराउँछ, झुटा आरोपहरू लाउँछ र काल्पनिक भयहरू पनि सिर्जना गराउँछ। डर, मनमा भय पैदा हुन्छ यो समयमा। त्यसबाट छुट्नका लागि पनि महाकालीको दर्शन गर्नुपर्ने हुन्छ, कालीको दर्शन गर्नुपर्ने हुन्छ, भैरवको दर्शन गर्नुपर्ने हुन्छ, शिवजीको दर्शन गर्नुपर्ने हुन्छ या ओम ह्रीम भन्ने मन्त्रको जप गर्नुपर्ने हुन्छ। यो बीज मन्त्र हो। यस्ता मन्त्रहरू, यस्ता प्रभावशाली मन्त्रहरू छन्, ती मन्त्रहरू सम्भवतः कमै मात्र सुन्न पाइन्छ, कमै मात्र ती मन्त्रहरू प्राप्त गर्न सकिन्छ। र त्यो मन्त्र किनभने आफूले सिद्ध गरिसकेको मन्त्रहरू प्रायः गुरुहरूले अरूलाई पनि दिने गर्नुहुन्न। र यहाँलाई यो मन्त्र मैले बताएको छु, यो मन्त्र यहाँले आफैले सिद्ध गर्नुपर्ने हुन्छ र यो मन्त्र सिद्ध गर्नलाई यहाँले दैनिक रूपमा जप गर्नुहोस्। ओम ह्रीम भन्ने मन्त्र जप गर्नुहोला र कालीको दर्शन गर्नुहोला। हस् त यहाँलाई धन्यवाद। कार्यक्रममा आफ्नो जन्ममिति पठाउनुभयो। र दर्शकवृन्द, पुनः जन्ममिति लिँदै गर्दा पुनः जन्ममितिलाई जोड्नु पूर्व के के या कुन कुन दशामा, कुन कुन ग्रहको दशामा कस्तो कस्तो फल प्राप्त हुन्छ त भन्ने विषयलाई म जोड्न चाहेँ। र यो विषयलाई उठान गर्दै गर्दा, जोड्दै गर्दा शुक्रको दशा, यदि शुक्रको दशा छ, शुभ दशा छ भने भौतिक सुख, यसले यो भौतिकतालाई बढी हेर्छ यो ग्रहले, भौतिक सुख सुविधा र प्रेममा विश्वास, प्रेम भावमा वृद्धि, कला सौन्दर्यमा वृद्धि गराउँछ भने आर्थिक उन्नति प्रगति पनि गराउँछ यो ग्रहले। यो ग्रहको उच्चतम सफलता भनेकै कलाकारिता र सञ्चार क्षेत्र, सृजनात्मक क्षेत्रहरू नै हुन् यो ग्रहको। र आर्थिक अवस्थाका लागि या व्यापारिक दृष्टिकोणबाट हेर्ने हो भने यो ग्रहले तयारी सामग्रीहरूको व्यापारमा भने उच्चतम सफलता दिलाउँछ। र यो ग्रहको अशुभ प्रभाव त के हुन्छ भने भोगविलासमा बढी मन जान्छ र असामाजिक क्रियाकलापहरूमा बढी रुचि बढाउँछ र विपरीत साथीहरूबाट बढी भय गराउँछ। किनभने इमान, इज्जत र प्रतिष्ठामा सबैभन्दा ठुलो समस्या त्यहीँबाट ल्याइदिन्छ यो ग्रहले। र यो ग्रहलाई, यो ग्रहको नकारात्मक ऊर्जालाई सकारात्मकतामा रूपान्तरित गर्नका लागि लक्ष्मीको आराधना, ओम महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् मन्त्र वाचन गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। र कन्यालाई यस भोजन गराए पनि कन्याहरूलाई हामीलाई हाम्रो संस्कारले कन्यालाई लक्ष्मीको दर्जा दिएको हुनाले पनि यो ग्रहको नकारात्मक प्रभावबाट बच्नका लागि कन्यालाई भोजन गराउने, वस्त्र दान गर्ने, सेवा गर्ने, कन्याकुमारीहरूको सेवा गर्नाले शुक्रको नकारात्मकताबाट बचिन्छ। कन्याकुमारी हाम्रो संस्कारमा लक्ष्मी नै हुन् र लक्ष्मीको सेवा गर्नु भनेको, साक्षात लक्ष्मीको सेवा गर्नु भनेको कन्याकुमारीहरूको सेवा गर्नु पनि हो। कन्याकुमारीको सेवा नै लक्ष्मीको सेवा हो। यति गर्नाले शुक्रको नकारात्मक प्रभावलाई कम गराउन मद्दत गर्छ। र दर्शकवृन्द, मलाई जन्ममिति धेरै प्राप्त भइरहेका छन् र यो जन्ममितिहरूलाई लिने क्रमलाई जोड्नु पूर्व हामीसँग एकदमै सीमित समय रहेको छ र मलाई प्राप्त भएको जन्ममिति मध्ये एउटा जन्ममिति बिन्दुजीको जन्ममिति मैले लिइसकेको छु र सुधाजीको जन्ममिति पनि मलाई प्राप्त भएको छ र जन्ममिति त सुधाजीले पठाउनु भयो, जन्म समय प्राप्त भएको छैन है। यहाँले आफ्नो जन्ममितिहरू यदि दर्शकबिन जन्ममितिहरू पठाएर आफ्नो ग्रह गोचरको बारेमा यहाँहरूले थाहा पाउन चाहनुहुन्छ भने समग्रमा ग्रह गोचर र समय पनि यहाँहरूले समग्रमा जन्ममितिका साथसाथै समय पनि यहाँहरूले पठाउनु पर्ने हुन्छ। यति बजेर यति मिनट यो स्थानमा र यो स्थानमा जन्म हो र जन्म यो स्थानमा हुँदै भन्दै गर्दा प्रश्नहरू पनि राख्नुभयो भने यहाँहरूका सटिक उत्तर दिनलाई मलाई सजिलो हुनेछ। र अर्को जन्ममिति म यहाँ लिँदैछु 2069 साल 7 महिना 22 गतिको जन्ममिति मलाई प्राप्त भएको छ। 22 गते कार्तिक 2069 साल र समय 11 बजे भन्नुभएको छ एएममा, 11 बजे भन्नुभएको छ एएम, सुर्खेत जन्मस्थान। र यहाँका प्रश्नहरू पनि राख्नुहोला। प्रश्नहरू राख्नु पूर्व के छन् त यहाँका जान्नै पर्ने विषयहरू केही छन् र ती विषयहरू चाहिँ नछुटुन् भन्नका लागि पनि यहाँले आफ्नो जन्ममितिका साथ प्रश्न राख्नुपर्छ। यहाँले दिनुभएको जन्ममिति जुन मलाई प्राप्त भएको छ 2069 साल कार्तिक महिनाको 22 गते 11 बजे एएम सुर्खेत भनेर मलाई यो राशि आउँछ, यो जन्ममिति अनुसार राशि आउँछ कर्कट राशि अश्लेषा नक्षत्रको तृतीय चरण डे अक्षरबाट नाम लग्न धनु लग्नेश बृहस्पति अष्टम स्थानमा गुरुचाण्डाल योगका साथ बसेको छ। स्वास्थ्यमा तपाईँले बढी सावधानी अपनाउनु पर्ने हुन्छ, किनभने स्वास्थ्य तपाईँको बेला बखतमा स्वास्थ्यमा धेरै समस्याहरू आइपर्न सक्छन्, जसले गर्दा विभिन्न विघ्न बाधाहरू देखा पर्न सक्छन् अध्ययन लगायतका क्षेत्रहरूमा। र अब दशालाई जोड्न चाहे यहाँले दिनुभएको जन्ममिति अनुसार वर्तमान समय के को दशा छ भने अहिलेलाई यहाँले पठाउनु भएको जन्ममिति अनुसार दशा वर्तमान समय शुक्रको दशामा शुक्रकै अन्तर चलिरहेको छ र त्यस्तै गरेर प्रत्यन्तरमा पनि शुक्रकै दशा छ। यो दशा शुक्रकै मूल दशा सक्रिय भएको छ र यो दशा भनेको अत्यन्त शुभकारक र लाभदायक दशा छ वर्तमान समयलाई। वर्तमान अवस्थालाई त्यति चिन्ताको विषय त देखिँदैन, तर पनि के गर्नु पर्यो भने मन कमजोर छ, आत्मबल कमजोर छ, मन चञ्चल छ भन्ने देखिन्छ, स्वभावमा पनि चञ्चलता देखिएको छ भन्छ। कमजोर चन्द्रमाले, अष्टम स्थानको चन्द्रमाले, स्वगृही चन्द्रमा तर पनि अष्टम स्थानमा छ र शुभ ग्रहको दृष्टिले गर्दा केही सुधार त हुने देखिन्छ, तर अहिलेलाई शुभ ग्रहको प्रभाव छ, त्यसले गर्दा पनि त्यति चिन्ताको विषय भएन। तर सोमबार र पूर्णिमाको व्रत आवश्यक छ यहाँको बाबुलाई। र माङ्गलिक हुनुहुन्छ, पछि गएर विवाहसँग सम्बन्धित विषयहरूमा भने विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यसले विवाहसँग सम्बन्धित क्षेत्रमा भने केही समस्याहरू सिर्जना गराउन सक्छ द्वादश मङ्गलले। यो मङ्गल ग्रह भनेको वैवाहिक जीवनमा भने यसले उत्तर चढावको अवस्था सिर्जना गर्ने ग्रह पनि हो। हस्ते यहाँलाई धन्यवाद भन्दै दर्शकबिन कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजका लागि सकिनै सकेको हुनाले यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ विभिन्न माध्यमबाट आफ्ना जन्ममितिहरू प्रेषित गरी ग्रहगोचरको बारेमा जो यहाँको जान्ने इच्छा र ज्योतिषीय यात्रामा सहभागिता जनाउनुभयो, यहाँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूका प्रश्न, ज्योतिषीय प्रश्नहरू, आध्यात्मिक प्रश्नहरूका साथ हामी उपस्थित हुने नै छौँ। र कार्यक्रम भविष्य दर्पणको बसावधिमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।